आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित यस कार्यक्रममा आज हामीले स्टुडियोमा नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं खानेपानी मन्त्री महेन्द्र राय यादवलाई स्टुडियोमा निम्ताएका छौँ। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित यस कार्यक्रममा आज हामीले अलिकति फरक ढङ्गको प्रस्तुति पनि गर्नेछौँ। खास गरी मेलम्ची खानेपानी आयोजना पछिल्लो समयमा राजधानीमा भित्रिएको छ, पानी वितरण प्रक्रियाहरू अगाडि बढिरहेको छ। यद्यपि यसको प्राविधिक कठिनाइहरू भने थुप्रै छन्। अब उपत्यकावासीहरूले साँच्चै मेलम्ची खानेपानी आयोजनाबाट वितरण भएको पानी रेगुलर रूपमा खान पाउने अथवा फेरि प्राविधिक रूपमा समस्याहरू ओहिरिने र खानेपानी वितरण प्रक्रिया अहिले सुरु त भइसकेको छ, तर यो समय कति समयसम्म जाने हो र प्राविधिक समस्याले कहिले फेरि समस्या पर्ने हो, यिनै विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामी अलिकति सो पार्टीका अध्यक्ष नेपाल समाजवादी पार्टीको आन्तरिक राजनीतिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
मन्त्रीजी, अलिकति अब तपाईँको पार्टीको विषयमा हामीले कुराकानी गर्दाखेरि हामीले धेरै अगाडिदेखि नै नेपाल समाजवादी पार्टी र माओवादी केन्द्र पार्टी बीच एकीकरणको विषयमा केही इस्युहरू उठाएका थियौँ र चाँडै नै यो प्रक्रिया टुङ्गिन्छ, यसका विधि विधान प्रक्रियाहरू अगाडि बढिरहेको छ भनेर भनिएको थियो, तर अहिलेसम्म टुङ्गिएन नि, किन?
होइन, अब यो हाम्रो दुइटै पार्टीको बिचमा निर्वाचनभन्दा पहिले नै सहमति भएर नै हामीले हँसुवा र चुनावले लड्यौँ र अहिले हामी दुईजना सांसद दुईजना विधायक छौँ। एक दोस्रो यसको प्रक्रिया हामीले अगाडि बढेका छौँ। नेपाल समाजवादी पार्टीको तर्फबाट केन्द्र कमिटीको बैठकबाट सर्वसम्मत निर्णय पार्टी एकताको लागि गरेको छ र डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा 6 सदस्यीय संयोजन समिति बनेको छ र यता पनि नेकपा माओवादी केन्द्रकोतिर पनि सामान्य प्रधानमन्त्री पार्टीको अध्यक्षको नेतृत्वमा संयोजन समिति बनेको छ र अस्ति भर्खरै बन्यो। र हाम्रो पहिले पनि हामीले लिखित रूपमा वार्ता कमिटीको द्वारा जुन पत्रचार गरेका थियौँ, उहाँहरूले पत्रचारको हामीले पठाउनु भयो। हामी अब माओवादी केन्द्र परिवर्तन गरी अब महाधिवेशनमा टुङ्गो लगाउने भनेर भनिसकेपछि उहाँहरूको विधान अधिवेशनको प्रक्रिया सुरु भएको छ। त्यसपछि महाधिवेशन हुन्छ। सकौँ हाम्रो प्रयास त्यो एकताको महाधिवेशनमा नै हाम्रो वैचारिक सैद्धान्तिक कुराहरू लिखित रूपमा दिएका छौँ। त्यसमा साङ्गठनिक कुराहरू यो सबै पहिले नै अब नैतिक रूपमा हामीले सहमति गरिसकेका छौँ। अब हाम्रो लागि कार्यान्वयन मात्र हो। अब उहाँको महाधिवेशनको डेट निश्चित हुन्छ, त्यति बेला यो नेकपा समाजवादी नाम राख्ने तय हुन्छ। त्यसपछि माओवादीको चुनाव चिन्ह चाहिँ परिवर्तन गर्ने कुरा हुन्छ। साङ्गठनिक आधार भनेको बहुपदीय प्रणालीमै नै जाने हो। त्यही प्रणाली अन्तर्गत हामीले र उतातिरको सबै सेन्ट्रल कमिटी जो जो छ त्यसमा हामी एकदम नजिक छौँ। हामी अब एकताको प्रक्रियामै नै अगाडि बढिसकेका छौँ। दोस्रो कुरा के हो भने अहिले हामीले चिन्ह लिइसकेपछि हामी नेकपा माओवादीको संसदीय दलमा हामी बस्छौँ होइन, त्यहीँ सबै चिज हाम्रो हुन्छ, त्यहीँको निर्देशन त्यहीँको सबै लागू हुन्छ। त्यस कारणले हामीले त अर्ध रूपमा यतातिर उपस्थित भयौँ। अब पार्टीको एउटा ब्यानरको साथ यसलाई सबै नेता कार्यकर्ताहरूलाई नेपालसँग समेटेर हामीले एकता गर्छौँ र चाँडै मलाई लाग्छ कि महाधिवेशन हुन्छ। मलाई चाहिँ कि अब चैत्रसम्म हुनुपर्ने हो जस्तो हुन्छ, उहाँहरूको तयारी के हुन्छ त्यति बेला हाम्रो एकता हुन्छ। यसमा कुनै समस्या छैन, कोही दुविधा छैन होइन। एकताको एउटा विधि प्रक्रियामा खालि घोषणा गर्ने मात्र बाँकी छ।
भनेपछि लामो समय नै भइसक्यो हुन चाहिँ होइन। अब यहाँले चैतसम्म भन्नुभयो होइन, चैतसम्म टुङ्गिन्छ भनेर तपाईँहरूलाई भन्न सक्ने अवस्था छ?
होइन, यसो छ कि अब लामो समय के हो भने अब पार्टीको त अब हाम्रो सबै काम अगाडि बढ्ने प्रक्रिया छ र खास गरी कि नेकपा माओवादी एउटा ठुलो होइन सशस्त्र सङ्घर्षबाट आएको पार्टी, यसरी एउटा स्थापित भएको पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टी, त्यस कारणले उहाँलाई नाम परिवर्तन गरेर चुनाव चिन्ह गर्न परिवर्तन त अलिक विधि प्रक्रिया पुर्याउनु पर्यो होइन। तलको कार्यकर्ता सुझाव लिनु पर्यो, सिधै माथिबाट निर्णय गरेर त हुँदैन। तलको कमिटीबाट पनि अनुमोदन भएर माथि आयो भने त्यसमा प्रतिनिधि छलफल हुन्छ र टुङ्गो लाग्छ। त्यस कारण विधि प्रक्रियामा त समय लाग्ने नै हो। हतार गर्नुभन्दा सही र ठोस समयमा अलिक समय पनि लागोस् र ठोस एउटा वस्तु अगाडि बढ्यो भने त्यसले एउटा दीर्घकालीन र दिगो चाहिँ पार्टी एकताको होइन लक्ष्यलाई पुरा गर्न सकिन्छ। र मलाई चाहिँ त्यसै कारणले यो समय जति लागे पनि हुने निश्चित हो। यसमा हाम्रो कुनै तलमाथि केही हुनेवाला छैन होइन, त्यो भइ नै सकेको कुरा हो, कार्यान्वयन गर्नु मात्र हो मैले बुझ्यो।
हुन चाहिँ अब मन मिलेपछि सबै कुरा मिल्छ भनिन्छ होइन, राजनीतिमा पनि त्यही नै भइरहेको देखिन्छ। अब यद्यपि खास गरी अलग अलग पार्टी बीच पार्टी एकीकरण हुँदाखेरि केही प्राविधिक कठिनाइहरू पनि देखिएको छ। जस्तो कि तपाईँहरूको पार्टीमा अहिले दुईजना अध्यक्ष हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई र तपाईँ स्वयं। अब माओवादी केन्द्रमा एकजना हुनुहुन्छ अध्यक्ष। अब यसलाई चाहिँ कुन ढङ्गले कुन तरिकाले तपाईँले टुङ्ग्याउने अभियानमा हुनुहुन्छ?
होइन, एकताको प्रक्रियामा अब सबै चिज हामीले अब त्यहाँ त एउटै अध्यक्ष प्रचण्डजी रहनुहुन्छ होइन, सामान्य प्रचण्ड होइन, पार्टी उहाँ नै रहने हो होइन।
अहिले सुरुको फेजमा पार्टी एकीकरण हुँदाखेरि
त्यसपछि अब डाक्टर साहब पहिले पनि उहाँ त्यहाँको वरिष्ठ नेता हुनुहुन्थ्यो। हाम्रो अब जुन क्षमता छ, जुन योग्यता छ, जुन अवस्था छ होइन, माओवादी पार्टीले र हाम्रो एकता हुँदाखेरि जहाँ पनि हुँदाखेरि काम गर्न न हो होइन, पदै लिएर मान्छेले काम गरेन त्यसको केही महत्त्व हुँदैन होइन। हाम्रो जुन जिम्मेवारी दिन्छ त्यो हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसरी पदको लागि हाम्रो ठुलो कुरा होइन।
तर ठुलो कुरा होइन भन्दाखेरि पनि त पार्टी एकीकरणमा यही कुराले धेरै चिजहरू बिग्रिएको छ नि त।
होइन, हाम्रो हाम्रो हाम्रो
जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँलाई धेरै जुनियर पदमा राख्दाखेरि तपाईँ मान्नुहुन्छ?
होइन, मलाई लाग्छ कि पार्टीको एउटा रेकर्ड फाइल हुन्छ होइन, सबैको राजनीतिक इतिहास हुन्छ, योगदान हुन्छ होइन, र सबैको त्यो हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले कामको हिसाबले राख्दाखेरि मान्नुपर्ने नमान्नुपर्ने मलाई लाग्छ कि उचित व्यवस्थापन गर्न सक्यो भने पार्टीले गतिवान हुन्छ, ऊर्जावान हुन्छ। त्यस कारण मलाई विश्वास छ कि सबै नेता कार्यकर्ताले उचित व्यवस्थापन हुन्छ भन्ने विश्वास छ।
होइन, त्यतिखेरै तपाईँहरूको इच्छा बमोजिम अथवा तपाईँहरूको इच्छा बमोजिम उहाँहरूले त्यो प्रस्ताव ल्याउनु भयो भने अथवा अब त्यो पार्टीमा पनि त छ नि त, पार्टीमा कैयौँ व्यक्तिहरू छन्, त्यो पार्टीमा पनि सिनियर मान्छेहरू छन्, तपाईँ आफै सिनियर हुनुहुन्छ।
होइन
अब पछि त्यसलाई मिलाउँदाखेरि चाहिँ अलिकति टेक्निकल समस्या आयो भने के हुन्छ भन्नु खोजेको?
होइन, यसो छ कि अब मलाई लाग्छ कि पार्टीले न्यायचित न्यायको लागि लड्छौँ, न्यायचित सबैको व्यवस्थापन हुन्छ, जोग्ता क्षमताको होइन, त्याग बलिदानको सबैको होइन समान हुन्छ र कदर हुन्छ र पार्टीमा त्यसै गरी मान्छे लाग्छ। पार्टी हामी विभेदको विरुद्धमा लड्छौँ, आफै पार्टीभित्रमा विभेदको अनुभूति भयो भने त्यसले पार्टीलाई ऊर्जावान बनाउँदैन, गतिशील बनाउँदैन। त्यसमा मलाई विश्वास छ कि सबैलाई चाहिँ न्यायोचित ढङ्गले नै यो एकता हुन्छ।
मुख्य कुरा भनेको चाहिँ पार्टी एकीकरण गर्दाखेरि चाहिँ पार्टीभित्र भएका दुवै पार्टीभित्र भएका चाहिँ नेताहरूको चाहिँ वरीयता क्रमको विषयमा प्रश्न चिन्ह उठ्छ, असन्तुष्टि जनाउँछन् अनि त्यसमा विमति राख्छन्।
होइन
यद्यपि कतिले पार्टी नै छोडेका पनि छन्, यो भएन, यो मेरो अपमान भयो भन्ने कुराहरू पनि आउने गर्दछ होइन।
होइन होइन, यसो छ
यसमा अलिकति क्लियर गरिदिनु न, के हुनसक्छ?
होइन, यसमा के हो भने पार्टीले एउटा पद्धति चाहिँ रेकर्ड फाइल बनाउनुपर्छ, सिनियर जुनियरको मापदण्ड तय गर्नुपर्दछ होइन, किनकि त्यो होइन कार्यदलले गर्छ, गर्नुपर्छ, गरिएन भने त कसरी पार्टी चलाउने हो।
त्यो कार्यदलले गर्छ?
त्यस कारणले त्यो मर्यादा क्रमलाई एकअर्काको मर्यादालाई सबैले बुझेर जाने हो, एउटा मापदण्ड बनाऊ, त्यसरी अगाडि बढौँ, त्यसमा कुनै समस्या आउँदैन। यहाँ त के हुन्छ नि, अब तेरो मेरो गर्दाखेरि नै पक्षपात हुन्छ, पार्टी तेरो हुँदैन।
हो।
त्यस कारणले एउटा मापदण्ड बनाऊ, त्यो मापदण्ड बनाइसकेपछि जो जो पर्छ त्यसलाई राख्दा भइहाल्छ, पार्टी एउटै हो, एउटै मिलेर जाने हो। त्यस कारण मलाई लाग्छ कि त्यसमा त कुनै समस्या आउँदैन जस्तो मलाई लाग्छ।
भनेपछि वरीयता क्रमको विषयमा तपाईँहरू क्लियर हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र उता पनि क्लियर छ?
अहिले हाम्रो पार्टीभित्र क्लियर छ, मैले अघि भनी पनि भने हाम्रो पार्टीभित्र वरीयताको बारेमा कुनै समस्या आउँदैन, किनकि पार्टीको एकताको सन्देश वरीयतालाई मेन्टेनेन्स गर्दै सबैलाई सम्मानजनक होस्, सबैले विन विन गरेर जाने हो, त्यस कारण यो समस्या आउँदैन। वैचारिक सिद्धान्त पनि होइन लेखेर हामी दिएका छौँ। अनि केही कुरा अहिले अब टुङ्गो लाग्छ, फेरि महाधिवेशनमा टुङ्गो लाग्न सक्छ होइन। त यी सबै विषयहरू छन्, ती विषयहरू हाम्रो कुनै बाधक बन्दैन। अहिले जति हुन्छ त्यो मिलेर जाने, पछि महाधिवेशन टुङ्गो लगाउँदै एउटै पार्टी भइसकेपछि सकिहाल्यो नि त।
महाधिवेशनको विषयमा चाहिँ के राख्नु भएको छ? जस्तो पार्टीको एकीकरण गर्ने प्रक्रियाहरू सबै सिद्धिसक्यो भने महाधिवेशनको डेट चाहिँ तपाईँले मोटामोटी कहिलेभित्र कति समयसम्म गरिसक्नु भनिराख्नु भएको छ?
होइन, यसो छ कि अब यो तय त अब नेकपा माओवादीभित्रबाट आउने हो, डेट त उहाँहरूले तय गर्ने हो। त्यहाँ दुईवटा कुरा हाम्रो छ, एउटा कुरा चाहिँ यो नाम र चिन्हको कुराहरू उहाँहरूले कसरी विधान अधिवेशनमा आउँछ, त्यति बेला हाम्रो प्रयास चाहिँ एकताकै महाधिवेशनमा नै पार्टी एकता गरिहाल्ने, त्यो सबभन्दा राम्रो हुन्छ, यसले ऊर्जा पनि प्राप्त गर्छ र सबै सेटल हुन्छ। र पार्टी एकता गर्दाखेरि अब मान्नु एक चरणमा त यो हुन्छ, तर पार्टीको जुन विधान छ होइन, त्यो विधान भनेको लोकतान्त्रिक विधान नै हुन्छ, जनवादको नै गर्नुपर्ने हुन्छ, निर्वाचन प्रणाली नै त्यहाँ अङ्गीकार गर्नुपर्ने हुन्छ, आन्तरिक लोकतन्त्रलाई जीवन्त राख्नुपर्ने हुन्छ। यी पार्टीहरूमा आन्तरिक लोकतन्त्र र निर्वाचन प्रणालीलाई पार्टीभित्र पनि हेर्ने यसको प्रयास गर्नुपर्दछ। ती प्रक्रियाहरूले के हुन्छ, पार्टीको स्वस्थ सङ्गठन निर्माण हुन्छ र सबैले फेरि पार्टीमा लाग्छ। पार्टीभित्रको चुनाव हार्नु जित्नु त ठुलो कुरा होइन, यो बौद्ध संसदीय व्यवस्थामा त चुनाव हार जितेर फेरि हामी त्यही जनतामा रहन्छौँ, त्यही पार्टीमा रहन्छौँ भन्दाखेरि सबै विधि प्रक्रियाको हिसाबले मलाई चाहिँ कि अहिलेको अवस्था जुन छ नि, त्यस कारणले त्यसमा मलाई लाग्छ समस्या आउँदैन।
अब तपाईँले भने जस्तै पार्टीको सबभन्दा ठुलो कुरो इम्पोर्टेन्ट भनेको विधि विधानको प्रक्रियाहरू पनि छ होइन? पार्टीले कस्तो खालको नीति अवलम्बन गर्ने, पार्टी कुन बटम लाइनमा अगाडि बढ्ने, पार्टीले चुनावलाई कसरी हेर्ने, हाम्रा विभिन्न ट्रेनहरू चुनावहरूलाई कुन ढङ्गले अँगालेर जाने लगायतका इस्युहरूमा तपाईँहरूको जुन विधि विधान छ नि, तपाईँहरूको विधि विधान र माओवादी केन्द्रको विधि विधान अलिकति अलग फरक छैन?
खासै पनि मुद्दामा त हाम्रो खासै फरक छैन, किनकि हामीले पनि अब यो राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, पार्टीभित्रमा होइन लोकतान्त्रिक विधि प्रक्रियाबाट होइन जोगता क्षमतालाई पनि होइन महत्त्व दिने होइन, त्यसरी वरीयता क्रमलाई पनि एउटा विधि अघि पनि मैले भनिसकेँ, त्यो जाँदा कुनै समस्या हुँदैन। आखिर यो देशमा त पार्टी चलेकै छ नि, सबै पार्टी त्यही विधिबाट आएको छ नि, महाधिवेशन हुन्छ, महाधिवेशनबाट लिएर जाने, त्यहाँ सबै होइन समावेशी समानुपातिक हिसाबले होइन संरचना पनि निर्माण गर्नुपर्ने हुन्छ। हाम्रो संविधानले दिएको छ, हाम्रो विधानमा पनि त्यो छ होइन, महिला, दलित आदि इत्यादि, मुस्लिम, थारू जो छ नि सबैको प्रतिनिधित्व, सबै वर्गको समुदायले पनि हाम्रो पार्टी हो भने त बनाउनुपर्छ, त्यस्तो नेतृत्वको विकास गर्नुपर्छ होइन। त्यसपछि यो पार्टीको भविष्य त राम्रो छ एकता भइसकेपछि।
अब वरीयता क्रममै फेरि जोडेँ मैले, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र त्यसपछिको वरीयता क्रममा चाहिँ डाक्टर बाबुराम भट्टराईको नाम तपाईँले अगाडि सार्नु भएको हो कि त्यो हल्ला मात्रै हो अथवा तपाईँको सँगसँगै राखिएको हो त्यसमा?
होइन, हामीले कुनै अहिले यस बारेमा कुरै गरेको छैन। मैले विगतमा सामान्य प्रधानमन्त्रीजी र डाक्टर बाबुराम भट्टराई पार्टीमा हुँदाखेरि जुन एउटा परिस्थिति थियो, पहिले थियो, त्यो परिस्थिति अहिले पनि त्यो हुन सक्छ भन्ने हाम्रो सोच हो। तर यो कुनै हाम्रो बाधा अर्चन हुँदैन। पोर्टोफोलियोले एकताको प्रक्रियामा कुनै समस्या हुँदैन।
तर डाक्टर बाबुराम भट्टराईको विषयमा हामीले कुराकानी गर्ने हो भने त विभिन्न कारणले अब धेरै पार्टीहरू चेन्ज भइरहेको अवस्था, त्यसपछि पार्टी एकीकरण प्रक्रिया, त्यसपछि फेरि पार्टी छोड्ने प्रक्रियाहरू त धेरै अगाडि बढिरहेको थियो नि त पहिलादेखि हामीले हेर्ने हो भने तपाईँ पनि त्यसमा मुछिनुभयो फेरि।
होइन, कहाँ हामीले बुझ्यो पार्टी एकताको प्रक्रिया जुन सुरु भयो होइन, उहाँहरूले सचिवालयबाट लिखित रूपमा हामीलाई जानकारी गरेर मलाई डाक्टर साहेब, त्यसपछि हामीले बसेर त्यसमा सर्वसम्मत निर्णय छ। अस्ति त भर्खरै हामीले सर्वसम्मत निर्णय पहिले वार्ता कमिटी बनायो, वार्ता कमिटी दुइटै वार्ता कमिटीले एउटा त तीन बुँदे त प्रेसै रिलिज गर्यो नि, त्यसले एउटा सहज वातावरण बनायो होइन, त्यसमा नेपाली जनतामा धेरै उत्साह पनि भयो र त्यसैको आधारमा पार्टी निर्णय गर्यो, उहाँहरूको पनि निर्णय भइसकेको छ।
होइन, मैले भन्न खोजेको के हो भने डाक्टर बाबुराम भट्टराईको पार्टी पनि त यसभन्दा अगाडि फरक फरक पार्टीबाट फेरि अलग भएर आउनुभयो, तपाईँ पनि अर्को पार्टीबाट फरक भएर आउनुभयो होइन, यसमा अलिकति तालमेल कसरी कन्फर्म मिल्छ भनेर भन्न सकिन्छ?
होइन होइन, त्यो मिल्दैन। यसो हेर्नुहोस्, यो देशमा अब हामीले अब डाक्टर बाबुराम भट्टराईले किन छोड्नुभयो, मैले एमाले किन छोडेँ, त्यो उसको आफ्नो छ, त्यतातिर नजाउँ। हामीले छोडेर एउटा देशमा होइन एउटा समावेशी पार्टी बनोस्, देशमा जुन अहिले साम्प्रदायिकता खालको तागतहरू थिए होइन, त्यस कारणले ती साम्प्रदायिकताले मुलुकलाई, राष्ट्रलाई, राष्ट्रको एकतालाई, अखण्डतालाई बलियो बनाउँदैन। त्यस कारणले हामीले एकताको सूत्र भनेको हाम्रो देशको हिमाल पहाड तराईमा उत्पीडन विभेदमा परेका समुदायहरू, अन्यायमा परेका समुदायहरू र यो संविधान अधुरा माग, संविधानको अधुरा जुन मागहरू हाम्रो छ त्यसलाई पूर्णता दिनको लागि देशमा अब राष्ट्रपति र समावेशी निर्वाचन प्रणालीलाई कार्यान्वयन गर्नको लागि नै हाम्रो त्यति बेला पनि हामी एक ठाउँमा भएको र अहिले पनि मुद्दा त हाम्रो एकै ठाउँमा छ। मुद्दामा हाम्रो कुनै भिन्नता छैन, माओवादीको मुद्दामा हाम्रो भिन्नता छैन। किन पहिचानको मुद्दामा हो भने नेकपा माओवादीले मध्य प्रदेशमा त पार्टीको निर्णय गरेर नै मध्य प्रदेशमा उहाँहरूले मत हाल्नुभएको नि त, कार्यान्वयन गर्नमा पास गर्नुमा उहाँको ठुलो योगदान छ, मान्य प्रधानमन्त्रीजीको प्रचण्डजीको ठुलो योगदान छ। त्यस कारणले के हो, पहिचानको मुद्दामा पनि होइन, समावेशीको मुद्दामा पनि मधेस र माओवादीको आन्दोलनको स्पिरिट एउटै हो। पहिले माओवादीको आन्दोलनले धेरै चेतनाको विकास गर्यो, त्यसपछि मधेस आन्दोलन त्यसको पूरकको रूपमा आएको हो। त्यस कारणले यसमा कुनै भिन्नता छैन। यी देशमा होइन काङ्ग्रेसहरू पहिचानको मुद्दामा त मधेसमा भोट हालेन, एमाले हालेन, होइन माधव नेपालजीको पार्टीले त हालेन। त्यसभित्रका मधेसका होइन होनार होइन ती त्यस्ता प्रतिनिधिहरूबाट चाहिँ त्यो पहिचानको मुद्दा मध्य प्रदेश बहुमतले पारित गरेको हो भन्दाखेरि त्यस कारणले पनि हामीलाई एक ठाउँमा र हामीले पृष्ठभूमिभन्दा पनि विचारको मुद्दा हो होइन। अहिले विचारलाई कुन गमन गर्ने सवालमा अहिले राष्ट्रको आवश्यकता यही हो। यो निर्वाचन प्रणालीले मुलुकलाई राजनीतिक स्थिरता दिँदैन। मुलुकलाई राजनीतिक स्थिरता दिनको लागि हाम्रो जस्तो गरिब देशमा निर्वाचन प्रणालीमा नै पनि पुनर्विचार गर्नुपर्ने बेला आएको छ र धेरै ठाउँबाट उठिरहेको छ। यो निर्वाचन पद्धतिले हाम्रो देश चाहिँ आर्थिक समृद्धितिर अगाडि बढ्न सक्दैन। त्यस कारणले राष्ट्रपति प्रणाली भइसकेपछि 5 वर्ष सरकार चल्छ, हेर्नुहोस् 5 वर्ष सरकारै चल्दैन, यो गठबन्धन बन्छ, यता लुसाचोरी उता लुसाचोरी हुन्छ। त्यसमा थायी सरकार चाहियो, जनता नेपाली जनताको स्थिरता सरकार चाहिन्छ भने त्यो राष्ट्रपति प्रणाली र यो समानुपातिक निर्वाचन प्रणालीबाट यसलाई नयाँ ढङ्गले सोचेर गर्दाखेरि मलाई चाहिँ कि अब सांसदहरू हुँदै सांसदहरू किन मन्त्री बन्नु पऱ्यो, सांसद कानुन बनाउने हो होइन। अब यो अहिलेको व्यवस्थामा त सांसदहरू मन्त्री बन्छ, यसैको लागि हेर्नु पार्टी टुट्ने फुट्ने सारा इतिहास त यसैमा छ होइन। कानुन पनि त्यस्तो हो, अस्ति भर्खर एउटा कानुन पास भयो, कानुनी व्यवस्था छ भन्दाखेरि योभन्दा राम्रो विकल्प चाहिँ हामीले नेपाली जनतालाई दिनुपर्छ। त्यो हो राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। सांसदहरू हुन्छ, प्रदेश सरकार रहन्छ, स्थानीय सरकार रहन्छ, त्यसलाई हेर्न एकदम अधिकार सम्पन्न बनाउने, सबलाई सक्षम बनाउने होइन। त्यो त्यसरी चाहिँ जाँदाखेरि मलाई लाग्छ कि उपयुक्त हुन्छ। त्यसमा एजेन्डा मुद्दा विचारको बिरा माओवादी र हाम्रो मिलेको छ।
मिलेको छ। मन्त्रीज्यू, अब यो रिक्त स्थानमा राष्ट्रिय सभाको इलेक्सन पनि चाँडै आउँदैछ होइन। अब सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ कुनै बेला भने सरकारमा सामेल मन्त्रीहरूको हेरफेर हुन सक्छ भन्नुभएको छ होइन। यो प्रक्रिया पनि चाँडै हुन्छ जस्तो लाग्छ?
होइन, मलाई के लाग्छ भने अब त्यो त सामान्य प्रधानमन्त्रीजीको अधिकारको कुरा हुन्छ, तर मैले चाहिँ हामी एलायन्समा छौँ, गठबन्धनमा छौँ। यसले त अब टर्म छ नि, 2.5 वर्ष 2 वर्षको टर्म, 3वटा टर्म, 2वटा टर्म, त्यो कानुन थियो। त्यति बेला त स्वाभाविक रूपमा जब प्रधानमन्त्री फेरिन्छ भने सबै फेर्ने एउटा वातावरण बन्छ। कोही रहला, कोही नरहला, कोही नयाँ होला, पुरानो।
होइन, अहिलेको सिचुएसनमा अहिलेकै प्रधानमन्त्री।
अहिलेको सिचुएसनमा तत्कालिक त मलाई लाग्छ कि केही हुने परिस्थिति छैन, किनकि अब बजेट अधिवेशन आउँदैछ, त्यस कारणले अब यो बजेट अधिवेशनमै होइन सबैतिर लाग्नु पर्यो। त्यस्तो परिस्थिति हो भने प्रधानमन्त्री लाग्छ भने गर्न सक्नुहुन्छ, त्यो सामान्य कुरा हो। तर मलाई चाहिँ अहिले तत्कालिक यो हुने स्थिति म देख्दिनँ।
मन्त्रीज्यू, अब तपाईँले सम्हाल्नु भएको मन्त्रालयको विषयमा अलिकति कुराकानी गऱ्यौँ। खास गरी मेलम्ची खानेपानी आयोजनाको विषयमा हामीले जति लामो कुरा गरे पनि, जति बहस गरे पनि यो उपत्यकावासीलाई यो अनौठो नलाग्न सक्छ, किनभने वर्षौँदेखि अरबौँ खर्च गरेर ल्याइएको मेलम्ची खानेपानी योजना अझै यो सफल भयो भन्न सक्ने अवस्था छैन। यद्यपि तपाईँको कार्यकालमा केही दिन तपाईँको मेहनतले, तपाईँको मन्त्रालयको टिमको, तपाईँको व्यक्तिगत रूपमा मेहनतको कारणले गर्दाखेरि केही दिन अगाडि मात्रै मेलम्ची खानेपानी अहिले उपत्यकामा आएको छ, तपाईँको पहलले व्यक्तिगत रूपमा गर्दाखेरि। अब यो बताइदिनुहोस् न, यो पानी त आयो, अब हेर्दाखेरि त पानी आएको छ, अब सबैलाई आश हुन्छ नि त, यो राजधानीवासीलाई त एकदम यो एउटा कस्तो भने चिन्ताको विषय पनि छ, फेरि आउने कि नआउने हो, अथवा कहिलेसम्म आउने हो, कति घन्टा आउने हो, टेक्निकल रूपमा के समस्या हुने हो, अलिकति यसलाई क्लियर गरिदिनु न। अब पानी त तपाईँहरूको प्रयासले एकदमै लामो मेहनत गरेर ल्याउनु भयो चाँडै अलिकति केही समय होइन, सामान्य प्रधानमन्त्रीज्यूले फेरि यसलाई ट्रायल बेसमा उद्घाटन जस्तो पनि गर्नुभयो होइन, यसलाई अलिकति क्लियर गरिदिनु न।
अनि यो के हो भने हाम्रो सामान्य प्रधानमन्त्रीजीले जुन अस्ति गर्नुभयो त्यो पुनर्वितरण हो, उद्घाटन होइन, एक पुनर्वितरण हो होइन।
पुनर्वितरण।
दोस्रो कुरा कि काठमाडौँको जनता, सम्पूर्ण काठमाडौँ जनतावासीलाई धैर्यता गरिदिनु भयो, यसप्रति उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो त यति चाँडो हामीले सेड्युलको दिएको 3 दिन पहिले नै यसमा लाग्ने सबै क्षेत्रका हाम्रो खास गरिकन हाम्रो कर्मचारी, हाम्रो बोर्डको होइन सचिवज्यू लगायत हाम्रो त्यहाँ खट्ने होइन मेलम्ची बोर्डको ठेकदार, प्राविधिक सबै त्यहाँ मेहनत गर्ने त्यहाँ गाउँपालिकाको अध्यक्ष लगायत पुरै त्यो सिन्धुपाल्चोकवासीलाई म धन्यवाद दिँदै अब मेलम्ची खानेपानी ल्याउनको लागि अब जुन संरचना आज 22 वर्ष भयो, मोटामोटी 20-22 वर्ष भयो, होइन होइन, त्यही त सम्पूर्ण खर्चको हिसाब जोड्दाखेरि त्यसो दुईवटा पार्ट छ होइन।
कति खर्च भयो होला अहिलेसम्म?
एउटा अब मेलम्चीले काम गर्ने एकातिर होइन, दोस्रो केयुकेले काम गर्ने त्यो पिआइडीले, तिनवटा हाम्रो क्षेत्र छ। यसको मोटामोटी अब करिब करिब 65 अरब, 65 अरब जति मोटामोटी छ।
65 अरब।
अब धेरै नेपाली जनतामा एउटा अविश्वास, चिन्ता होइन जाहिर भएको छ कि 65 अरब खर्च कहाँ भयो। त्यसको लागि अब हामीले अस्तिदेखि नै हामीले सुरु गरेका छौँ यसको श्वेतपत्र जारी गर्ने। अब त्यसको तयारी भइरहेको छ। केही दिनमा हामी नेपाली जनता र खास गरी काठमाडौँवासीलाई यो 65 अरबको बारेमा, मेलम्ची खानेपानीको बारेमा जुन अहिले जनताको चिन्ता र चासो र जिज्ञासाको विषय हो, श्वेतपत्र जारी गर्छौँ। एक दोस्रो, यो काठमाडौँको पानी सुनिश्चितता ल्याउनको लागि विगतमा गरिएका संरचनाहरू अहिले हामीसँग सबभन्दा 27 किलोमिटर सुरुङ हामीसँग सुरक्षित छ। अहिले जुन प्रकारको हाम्रो इन्टेक छ त्यो 78को बाढीले पुरै संरचना ध्वस्त भइसकेको छ। अहिले पनि 45 फिट तल हाम्रो संरचनाहरू हुन्छ, फेरि बाढी आउँछ। बाढी पनि विगतभन्दा यसपालि धेरै गग्रा ल्याएको छ। त्यस कारणले यही संरचनाबाट 12 महिना त हामीले जनतालाई वचन दिएका छौँ, सरकारले पनि प्रतिबद्धता छ। तर प्राकृतिक हिसाबले जुन प्रकारको विपत्ति आयो त्यो खोलामा र हिउँनी पिघलिरहेको छ, जलवायु परिवर्तनको कारणले हो, त्यहाँ जुन प्रकारको होइन पहिरोहरूको सम्भावना खतरा देखिएको छ, ठुल्ठुला ढुङ्गाहरू छन् र 45 फिट गहिरो छ। त्यसकारण सधैँ हामीलाई खोलाको बाटो बनाउनु पर्ने, सधैँ चाहिँ पानीको खोला फेर्नुपर्ने, खोलेबाट बाटो बनाउनु बहुत कठिन अवस्था छ। त्यसकारण अहिलेको जुन इन्टेक छ त्यो इन्टेकलाई अब नयाँ ढङ्गले के हो भने अहिलेको इन्टेकलाई माथि लानुपर्ने हुन्छ। एक पहिलेको डिपिआर र पहिलेको संरचना के हुन्थ्यो ती तिनटै यार्के, याङ्ग्री र यो मेलम्ची तिनटै खोलाको एउटै चाहिँ हामीले मुहानबाट चाहिँ के अरे सुरुङबाट पानी ल्याउने कुरा थियो। अब तिनटैको तिनटै इन्टेक, तिनटै मुहान, तिनटै इन्टेक, तिनटै सुरुङ बनाएर मूल सुरुङमा ल्याउने पानी हो।
तिनटै इन्टेक तिनटै सुरुङ बनाउँदा फेरि टाइम लाग्दैन?
होइन, सुन, टाइम लाग्छ।
कति टाइम लाग्न सक्छ?
होइन होइन, टाइम त के हो, प्राविधिक कुरा हो होइन। अब 2024मा उहाँहरूसँग एडिपीसँग जुन सम्झौता भएको छ त्यो एडिपीको सम्झौताको हिसाबले अब यसलाई प्रक्रियागत रूपमा हामीले पहिले अहिलेको संरचना त अहिले दुई तिनवटा सेसेबाट ल्याउने हो, अर्को कतिसम्म निर्माण हुन्छ, अब यो प्रक्रिया अगाडि बढ्छ। अर्को इन्टेकको
यता पानी पनि ल्याइराख्ने, त्यो संरचना पनि बनाइराख्नु मिल्छ कि मिल्दैन?
होइन होइन, मिल्छ मिल्छ, होइन यो त त्यही त त्यो पानी अहिले पानी त बर्सातमा असार साउन भादो 3 महिना अलिकता असोजसम्म, किनकि धमिलो पानी ल्याउन मिल्दैन, त्यो सुरुङ चाहिँ त्यो बलुवाले भरिन्छ, त्यसलाई बचाउनु एकदम ठुलो कुरा छ। त्यस कारण असारको पानी परिसकेपछि बाढीको सम्भावना देखि त्यो बन्द हुन्छ इन्टेक। र अब त्यो मुहान बन्दाखेरि अस्ति पनि हामीले एकदम फलामले त्यसलाई पुरै मुहलाई बन्द गर्यौँ, तर फलामलाई पनि होइन धक्का दिएर होइन भित्रमा सुरुङमा पानी गयो। यसपालि हामीले नयाँ ढङ्गले सोच्छौँ, हाम्रो जुन मुहान हो, मूल मुहान, त्यसलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ, कुनै पनि बाढी र कुनै पनि ढुङ्गाले त्यसलाई क्षति नगरोस्, त्यसमा बालुवा नजाओस् भने अलिक सजिलो हुन्छ, एउटा बाटो हो। अहिले चाहिँ हामीले यही प्रक्रियाबाट ल्याउँदै पानी जाने हो। दोस्रो, हामीले एउटा नयाँ 800 मिटरको हामीले नयाँ इन्टेक बनाउने हो र त्यो सुरुङभित्रै आउँछ। अब तिनटै खोलाको तिनवटा सुरुङ हुन्छ र मूलमा आउँछ, एउटा बिग्रियो भने दुईवटाबाट पानी आउँछ। त्यो तिनटै निर्माण भइसकेपछि काठमाडौँको जनतालाई सदाको लागि पानीको समस्या हल हुन्छ।
त्यसो भने मन्त्रीज्यू
एक होइन, एक होइन, त्यो स्थिति छ। त्यसभित्रमा समय लाग्छ भने अहिले हामीले र पहिले पनि के गर्नु पर्थ्यो भने काठमाडौँ वरिपरि धेरै चाहिँ पानीको स्रोत छ, शिवपुरीमा धेरैको पानीको स्रोत छ। अस्ति हामीले यहाँको मान्यजीहरूलाई लिएर, यहाँका होइन क्षेत्रका सांसदहरू लिएर हामीले छलफल गरेर एउटा कुरा हामीले त्यहाँ गरेका छौँ र हामीले निर्णय गरेर पठाइसक्यौँ। एक एक होइन, दुईवटा कुरा होइन, अहिले मूलकै पानी छ, शिवपुरीको पानी अहिले यहाँ तारकेश्वर, बुढा नीलकण्ठ र यो के अरे बुढा नीलकण्ठ, तारकेश्वर, यी तिनवटा नगरपालिका, यो तिनवटा नगरपालिकामा यति पानीको स्रोत छ र एकीकृत रूपमा उहाँहरूले बसेर छलफल त्यहाँको मान्यज्यूहरूसँग कुरा भएको छ।
वर्षायामको पानी कलेक्सन गर्ने।
गगन थापाजी उहाँ क्षेत्रको हुनुहुन्छ, प्रदीप पौडेल हुनुहुन्छ र अन्य मान्यहरूसँग, विधायकहरूसँग अन्तर्क्रिया म आफै गएको थिएँ। त्यस कारण के लाग्छ भने पहिले पहिले अर्को विकल्पमा पनि स्थानीय स्रोतलाई पानी हामी चाँडै ल्याउन सक्छौँ र सुरक्षित हुन सक्छ, धेरै कम खर्चिलो हुन्छ। त्यस्तै हाम्रो सिस्ने ठोस्नेको होइन अहिले डिपिआर भइरहेको छ, यता शङ्खरापुरमा पानीको स्रोत छ। त्यसकारण के हो भने स्थानीय स्रोत, स्थानीय स्रोतमा के हो भने अहिले ढुङ्गाधारा छन्। यो सभ्यता र संस्कृतिको हिसाबले ठिक हो, यसलाई हामीले संरक्षण सम्बोधन गर्ने, तर राति त पानी ठुलो ठुलो मात्रामा होइन बगिरहेको हुन्छ। त्यो मोटामोटी अहिले त यसको हिसाब हामीले चाहिँ एउटा कमिटी बनाएका छौँ। त्यो कति पानी हो एउटा यसो अब त्यति त अब टेक्निकल हिसाबले होइन, ठुलो पानी चाहिँ बगिरहेको हुन्छ अहिले। करिब करिब महिनामा 42 लाख लिटर मोटामोटी पानी त्यो बग्दो होला भनेर अनुमान छ। यसरी त्यो पानीले पनि हामी व्यवस्थित गर्ने, किन व्यवस्थित गर्ने भने त्यो पानीलाई खेर गएको पानीलाई हामी ओभर ट्याङ्क बनाउँछौँ, त्यहाँबाट धारा दिन्छौँ। फेरि सरकारको नीति के हो भने स्वच्छ पानी दिगो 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 पनि हुनुपर्ने, स्वच्छ र शुद्ध पानी चाहिँ हामीले खुवाउनुको लागि पनि हामीले त्यो माथि एउटा बनाएर त्यो खेर गएको पानीलाई गर्न सक्छौँ। त्यस कारण अहिले तत्कालिक जो समस्याहरू छ नि, अब पानीको समय के भने खर्च पनि बुन्द बुन्द पानीको अब जमाना आइसक्यो, त्यसलाई फजुल खर्च गर्नु भएन। त्यस कारण यी सवालहरू जुन छ नि हाम्रो त्यसरी स्थानीय स्रोतलाई गर्ने, त्यसमा सबै स्थानीयवासी, सबै मेयरहरूलाई, सबै प्रतिनिधिहरूलाई हामीले अस्ति पनि छलफल गऱ्यौँ र अस्ति पनि होइन सबै सांसदहरूलाई बोलायौँ। त्यस कारण यसको संरचनाकै पनि कुरा हो कि अब हामीले जुन अहिले यो संरचना छ, किनकि यो केयुकेल भनेको यो कम्पनी ऐन अन्तर्गत दर्ता हो, त्यसको आफ्नै नियम छ, उसको आफ्नै कानुन छ, आफ्नै विधान गरेको छ। सरकार र त्यसको होइन फरक छ। हाम्रो त्यहाँ प्रतिनिधि हुन्छ, त्यसलाई किनकि विदेशी लोन भएको कारणले त्यसले सहजीकरण गर्न मात्र हो, तर त्यसको बोर्डको अधिकार हुन्छ, बोर्ड समय बस्दैन। त्यसमा होइन सबै नगरपालिका यहाँ 18 नगरपालिका त्यसको सेयर होल्डर हो, सरकार पनि सेयर होल्डर हो होइन। त्यसरी त्यो कम्पनी अन्तर्गत हो, त्यसलाई अब हामीले पुनर्संरचना गर्ने हो। यसरी अब पिआइटी छुट्टातिर, के अरे मेलम्ची बोर्ड एकातिर, केयुकेल एकातिर र भ्याली बोर्ड एकातिर चारवटा संरचना छ। अब सन्तुलन नियन्त्रणको हिसाबले एउटै संरचना बनाएर अब छिटो र छर्तो काम गर्नुपर्ने हुन्छ। अब भन्नु किन ढिलो भयो, ढिलो यो काम किन भयो भने अब ठेकदार हुन्छ चाइनिज,
संरचना, ठेकेदार, अब धेरै चिजहरू छ त्यहाँ।
होइन होइन ठेक्का लिन्छ, सब उसको हातमा हुन्छ। अब यसमा कन्सल्टेन्ट हुन्छ होइन, कन्सल्टेन्ट अब विदेशी हुन्छ, सबै विदेशी हुन्छ। नेपाली जनताले समयमा पानी खुवाउनु पर्ने सरकारको दायित्व, हाम्रो दायित्व हो। अब हामीले उहाँहरूलाई यति समस्या यति मुद्दा हालिदिन्छ कि हामीले समस्या लाग्छ। इन्डियाको हुन्छ कन्सल्टेन्ट, चाइनाको ठेकदार हुन्छ, यिनीहरूको कारण धेरै भेन्डरबालको समस्या छ। भेन्डरबालको समस्या होइन 5 वर्षदेखि हो होइन, त्यो समस्या हल गर्नको धेरै समय त्यहाँ लाग्यो, त्यसलाई व्यवस्थापन गर्ने पनि समाधान उसको भएको छैन, हामी समाधान गर्छौँ भन्दाखेरि सबै समस्या संरचनागत गर्ने। त्यस कारणले अहिले भएको पानीको स्रोत यो सबै अघि मैले गरेँ। यो सबै गर्दाखेरि दोस्रो कुरा हो कि यसपालि हामीले काठमाडौँको जनतालाई के भन्न चाहन्छु भने अलिकता सहजीकरणको आवश्यकता छ। यहाँको सबै मेयर साहब, यहाँको सबै जनप्रतिनिधिले सिपुरीको पानी ल्याउनको लागि अहिले 5 करोड पानी आउँछ बर्सातमा, असार साउन भादो 5-4 महिना पानी आउँछ, त्यो बर्सातको पानी नै हो। अहिले बर्सातको पानीबाट नै हामीले 5 करोड रुपियाँ 5 करोड पानी आउँछ। अर्को संरचना त्यहाँ 5 करोड बगिरहेको छ, त्यहाँ अस्ति हाम्रो ठेक्का लागिसकेको छ। अब भन्छ यही गर्ने हो, तर हामीले अहिले बनाउन देऊ भनेर अस्ति वनमन्त्रीसँग सबै साँझ राखेर हामी छलफल गऱ्यौँ। त्यस कारणले त्यो 11 करोड पानी आउँछ र बर्सातमा अलिक पानीको डिमान्ड पनि कम हुन्छ र यो तिनटै नगरपालिकाको पानीको स्रोतले तिनटै परिपूर्ण पानी हुन्छ भने त्यसको लागि हामीले उहाँहरू चिठी लेख्यौँ र ल कमिटी गठन गरेर हामी अगाडि बढ्छौँ होइन। पैसा समस्याको बजेटको समस्या छैन, काठमाडौँको जनताको लागि पैसाको समस्या छैन, बजेटको समस्या छैन। सवाल हो कि अब यसलाई कसरी एकीकृत गर्ने। अब यो धेरै ठाउँमा छोड्यो, एकीकृत गरेर जसरी विद्युत प्राधिकरणको अन्य क्षेत्रमा छ त्यसरी गरेर मलाई छ कि समयमै अब काठमाडौँको जनतालाई समयमै यो पानी अब जुन बर्सातको कारणले हुन्छ, अन्य स्रोतबाट हामीले अन्य स्रोत जुन छ नि ढापको पानी हो, अब गभर्मेन्टकै हातमा ढापको पानी आउँछ, बर्सातमा ढापबाट पानी हामीले लिन सक्छौँ, यसपालि पनि 30 करोड पानी लिटर ल्याउँ भन्दा यी सबै समस्या हेर्दाखेरि असार साउन भादोमा पनि हामी पानीको व्यवस्थापन गर्छौँ, स्थानीय पानी र यी सबै पानीहरू व्यवस्था गर्छौँ, पुनर्संरचना गर्छौँ, त्यसपछि चाहिँ यसलाई अगाडि हामी बढाउँछौँ।
मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो यो पानीको महसुलको विषयमा चाहिँ अब धारा आउँदै नआउने, धारामा पानी आउँदै नआउने, तर ग्राहकहरूले चाहिँ बिल तिरिराख्नुपर्ने बाध्यता अवस्था एकातिर। दोस्रो कुरो, यहाँले अहिले जे जे भनाइहरू राख्नुभयो खानेपानी सम्बन्धी, टेक्निकल रूपमा छोटकरीमा भनिदिनु न, अब यो प्राविधिक रूपमा जुन पानी वितरण गरिएको छ नि, यो सबै ठाउँमा, राजधानीका सबै ठाउँमा आउन सक्छ या सक्दैन या कठिनाइ हुन्छ, छोटकरीमा?
होइन, यसो छ कि अब यो बिलको बारेमा अस्ति पनि हाम्रो छलफल भएको हो। स्वाभाविक बिलको सवालमा अब बिल पानी नतिरेको बिललाई त्यसको हामीले कमिटी बनाएका छौँ, एक महिनाको समय दिएका छौँ। त्यस्ता बिलहरूको होइन दुईवटा छ, एउटा खानेपानी संस्थानमा पनि त्यस्तो छ र हाम्रो यो करिब करिब यहाँ काठमाडौँ भ्यालीमा यो पानीको बिल नतिरेको होइन ठुलो रकम छ। त्यसमा के हो वास्तविकता एउटा आओस् र त्यसलाई हामीले एउटा प्रक्रियागत रूपमा जुन धाराको दुई पानी आउँदैन र उहाँहरूको बिल धेरैको धारा कस्तो घर बिक्री भयो धारा उहाँको नाममा छ, त्यस्तो बिलहरू धेरै छन्, विद्यालयहरूको बिलमा छ।
पानी नै आउँदैन,
यो रत्नराज स्कुलको होइन के अरे विद्यालयको नाउँमा अहिले करिब त्यस्तो होइन बिलहरू आयो त त्यस्ता बिलहरूलाई हामीले एकीकृत गरेर चाँडैभन्दा चाँडै पानी नआउने, पानी नखाएका जनतालाई र अहिले पनि काठमाडौँको जनतालाई के छ भने हामीले त 8 महिना नै पानी दिने हो, 4 महिना त समस्या रहन्छ, बिचमा समस्या भयो, त्यस्तामा पुनः एकपल्टको लागि विचार गर्छौँ र क्याबिनेटबाट पानी नखाएका र बिल भएका यथार्थ होइन आधारमा हामी यसलाई क्याबिनेटबाट चाहिँ अगाडि बढाउँछौँ र त्यसलाई हामी प्रक्रियागत नलिने स्थितिमा होइन क्याबिनेट निर्णय गराउने हाम्रो प्रयास रहन्छ र हुन्छ जस्तो मलाई लाग्छ।
निर्णय गर्ने, नखाएका नगएका।
किनकि त्यो उचित भएन नि। त्यसको कारणहरू के छ भने अब हामीले के सोचेको छौँ भने अब घर जग्गा रजिस्ट्रेसन हुँदाखेरि अब कमसेकम खानेपानी मन्त्रालयको पनि एउटा सहमति चाहिन्छ। बाहिर घर बिक्री हुन्छ, धारा त्यहीँ रहन्छ भन्दाखेरि त्यो फरक नेचर पनि आयो। यी सबै कुरा समेटेर हामीले मतलब बिल के अरे पानी नखाएका जनताको बिलहरूको लागि प्रक्रिया अगाडि क्याबिनेटबाट हामी यसलाई अगाडि बढाउँछौँ।
हुन्छ मन्त्रीज्यू, व्यस्त समय पनि नेपाल टेलिभिजन आएर आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं खानेपानी मन्त्री महेन्द्र राय यादवसँग। पछिल्लो समयमा मेलम्ची खानेपानी वितरण प्रक्रिया सुरु भएको छ। यद्यपि यसको टेक्निकल समस्याहरू रहन्छ रहँदैन, अब राजधानीवासीहरूले खानेपानीको समस्या झेल्नुपर्छ कि पर्दैन लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।